वैस्मय गर्दैन त्यो, आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो। हाम्रा धरोहर, हाम्रो इज्जत, हाम्रो प्रतिष्ठा, हाम्रो पहिचान कवि शिरोमणि लेखनाथ पौड्यालप्रति हाम्रो सम्मान छ। उहाँ माथि स्वर्गमा बसेर हामीलाई हेरिरहनु भएको होला, हामीलाई आशीर्वाद दिइरहनु भएको होला। अनि उहाँकै जन्मभूमि यो पुण्यभूमि ठाउँमा यसरी छ। हजुर, पुलिसले किन पक्र्यो भन्दाखेरि म पनि त अब लेखनाथकै नाति पनाति जस्तै हुँ। हामी पशुपतिनाथको देशमा जन्मेका, मुक्तिनाथको देशमा जन्मेका मान्छे, म पनि कवि बन्न चाहन्छु, म पनि कवि बन्न चाहन्छु भनेर भन्दै थिएँ। यहाँ पोखराको एकजना मेरी भाषामा खेल्ने हुनुहुन्छ दिवाकर भण्डारी सापटी। अब नाम मात्रै सापटी हो हजुर। अब हजुरहरूले भन्ठान्नु होला ब्याङ्कमा के ऋण लिनु, उहीसित साबट लिन्छु भन्ठान्नु भयो होला। सापटी त के हजुर, मेरो यहाँ काट्यो एकचोटि पिसाब फेरिदियो भन्दा पनि पिसाब फेरिदिँदैन त्यस्तो। अब पिसाब फेरिदिने होइन कि हजुरले त्यही मलाई काट्यो म बिरामी छु भनेर भन्नुभयो भने सिधै अस्पताल लगाएर आफ्नै पैसाले उपचार गरिदिनुहुन्छ हजुर, त्यस्तो हुनुहुन्छ। मैले चाहिँ म पनि कवि बन्न चाहन्छु भने उहाँ ठ्याक्क उपस्थित भएर भन्नुभयो, सुन्नुहोस्, गधालाई धोएर गाई हुँदैन, दारी पाल्दैमा कवि हुँदैन भनिदिनु भयो। त्यसपछि तै चुप मै चुप गरेर हिँडेँ। अलि पर गएको त यहाँ पोखराकी एउटी नायिका सुस्मिता परियार भन्ने भेट भयो। अनि उहाँ त सुरुवाल नलाइकन पो हिँड्नु भएको रहेछ। ल हेर्नुहोस् त, होइन सुरुवाल नलाई किन हिँड्नु भएको, जाडो हुँदैन भनेर भनेको त मेरो जाडो त बाख्राले खाइदिन्छ अरे। कसरी भने मेरो जाडो बाख्राले खाइदियोस् भनेर घरमा उहाँको आमाले बाख्रा पालेको छ अरे। ल हेर्नुहोस् त कति हाँस्नु। त्यसपछि गएर म चाहिँ जाँदै थिएँ, एउटा साथी भेट भयो। अब बचपनदेखिको साथी, के छ हालखबर भनेर सोध्दै सोध्दै गएँ। अनि श्रीमती बिहे गरेको छ कि छैन भनेर त श्रीमती त बिहे गरेको रहेछ। हेर्नुहोस्, अब महिनामा 3 रूप देखाउने श्रीमती बिहे गरेको रहेछ, जागिरे हुनुहुँदो रहेछ। अनि तलब दियो महिनाको 1 गतेदेखि 10 गतेसम्म चन्द्रमुखी हुनुहुँदो रहेछ। पैसा सकिँदै गएपछि 11 गतेदेखि 21 गतेसम्म चाहिँ सूर्यमुखी हुनुहुँदो रहेछ। अनि पैसा सकिँदै गएर 21 गतेदेखि 30 गतेसम्म ज्वालामुखी हुनुहुँदो रहेछ। म कामना गर्दछु यो लेखनाथमा चाहिँ त्यस्तो 3 रूप देखाउने कोही पनि नहोस्, सबै चन्द्रमुखी हुन्। अनि फेरि त्यो साथीलाई छोरोले पनि एकदमै हेपेछ क्या, बुढाबुढी कुरा गरेपछि एउटा छोरो रहेछ, यसले तँलाई माया गर्छ कि मलाई माया गर्छ भनेर जाँच्नको लागि उनीहरूले चाहिँ छोरो पर होमवर्क गर्दै रहेछ। अनि ल बुढी अब तँलाई माया गर्छ कि मलाई माया गर्छ, यो आलुले टुवाक्क त्यसको टाउको हानौ, ऐया आमा भयो भने तँलाई माया गर्छ, ऐया बा भयो भने मलाई माया गर्छ भनेर ल त ल भनेर बाउ चाहिँले एउटा आलु लिएर टुवाक्क छोराको टाउको हाने त ओ साला मसाला कुन चाहिँ रन्डी भगवान्ले मलाई हानेको भन्दो रहेछ। ल हेर्नुहोस् त, छोराले पनि निराश बनाएछ। छोरोको कुरा गर्दाखेरि मलाई मेरो धुर्मुसे छोरोको याद आयो। ऊ सानै थियो, ऊ हरायो एकचोटि हजुर। हराएपछि खोज्दै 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 जाँदाखेरि यहाँ बाराही मन्दिरमा आइपुगेछ। च्याप्प छोरालाई समातेर मोही खाएँ, अँगालोमा हालेँ र पनि पुगेन र डान्स गर्न थालेँ हजुर। डान्स गर्दा गर्दै मैले त बिबोइङ डान्स पो दिएछु हेर्नु त। बिबोइङ डान्स गर्दा त त्यो बाराही मन्दिर वरिपरि त ताल पो बनेछ हेर्नुहोस् त। ल हेर्नुहोस् त अचम्म। यहाँ पनि मैले बिबोइङ डान्स गर्न लागेँ भने हजुरले मलाई समाउनु भए हुन्छ है हजुर। जे होस्, अब जिउँदै स्वर्ग गइँदैन भनिन्छ, अब मरेपछि मात्रै गइन्छ भनिन्छ। जो जिउँदै स्वर्ग जानु चाहनुहुन्छ भने कोही, म यो अपिल गर्न चाहन्छु, सिधै स्वर्ग आए हुन्छ, के अरे पोखरा आए हुन्छ, यो स्वर्गको उपशाखा नै हो। त्यसैले यस्तो ठाउँमा म चाहिँ नारा नलाइकन बस्न सक्दिनँ। हेर्नुहोस्, पोखरा जिन्दाबाद, पोखरावासी जिन्दाबाद, लेखनाथवासी जिन्दाबाद, नेपाल आमा जिन्दाबाद। हेर्नुहोस् त, यति धेरै जिन्दाबाद भन्छु कि म त एक किसिमले क्रान्तिकारी नै हो। हेर्नुहोस्, नेत्रपानी बास्तोला जिन्दाबाद, सम्पूर्ण कलाकारहरू जिन्दाबाद,
हेलो हेलो,
जिन्दाबाद।
बल्ल बल्ल यो लेखनाथमा एउटा केटा केटीसँग ल पढ्न पढ्न लागेको थियो, सरुवा भइहाल्ला जस्तो पो भयो, के गर्ने होला? को यो जिन्दाबाद? ए, यहाँ बसेर जिन्दाबाद जिन्दाबाद गरेर बस्ने
ओ पुलिस, ओ पुलिस, मलाई किन जेलमा उलिस?
के? अब त चोरलाई जेलमा नहुलेर मन्दिरमा लगेर पूजा गरौँ।
ल होइन, मन्दिरमा लगेर पूजा गर्ने आरती गर्ने त हजुर नै हुनुहुन्छ नि। अब अनुहार हेर्दाखेरि नै कोटकी कालीमाई जस्तो देखिनुहुन्छ।
के भनिस् रे?
ए बाबा, म चोरै होइन के, म चोर होइन।
त चोरै होस्, त चोरै होस्,
ए बाबा, म चोर हो भन्ने प्रमाण के छ भन्नुहोस् त? बिना प्रमाण अर्काको छोरालाई जेलमा कोच्न पाइन्छ? ए बाबा, मेरो अनुहार अलिअलि बिन लादेन जस्तो छ, बिन लादेनसँग मिल्यो भन्दैमा, मेरो दारी अलिअलि सद्दाम हुसेनसँग मिल्यो भन्दैमा मलाई चोर भन्न मिल्छ? म चोरै होइन, म चोर होइन।
त चोरै होस् के?
फुर्कनु खोलिदिनुहोस् यहाँ।
खोलिदिनुहोस् रे। आमामामामा, कति लाज नभएको हेर्नुहोस् त, यत्रो मान्छेको अगाडि खोलिदिनुहोस् रे।
ए बाबा, मैले मेरो सुरालको इजार खोलिदिनुहोस् भने हो र? मैले त मेरो यो यहाँ हातमा बाँधे डोरी खोलिदिनुहोस् भन्न पनि मैले अब लाज मान्नुपर्छ।
एकछिन चुप लाग, यहाँ फोन आयो।
हेत्तेरिका
हेलो, हजुर जेनेपाल सर, हजुर सर, हुन्छ सर, हुन्छ,
हो, हेत्तेरिका, होइन यो आइमाईले नन स्टप एक्सप्रेस रूपमा सर कि सर लगाइरहेकी छे।
हजुर सर,
ओ साहेब नि, तपाईँले यो सर भने कि तपाईँलाई स्कुलमा पढाउने सरलाई सर भने कि हाकिमलाई सर भने?
हजुर चोरलाई हिजै समातिसकेँ हजुर।
ए हिजै समातिने मलाई भने होला, म चोरै होइन।
ए चोरलाई पाता फर्काएर पिट्ने?
ल मार्यो, पाता फर्काइसकेको छ, अझ कति फर्काउने?
हस् सर।
यो हात गोडे एकै ठाउँमा बाँध्ने भने कि के भने होला।
ए सर, त्यसो गर्ने र भने
ल
चोरलाई फुलमाला लगाएर सम्मान गरेर पठाउने?
बल्ल यिनीहरूको घैँटामा घाम लाग्यो।
हस् सर, हस् हस्।
सम्मान गर्नु लायक चोर त मै हुँ नि, तर सम्मान पो कसरी गर्छन् यिनीहरूले? खोइ यिनीहरूसित फुलमाला अबिरै देख्दिनँ म।
ओइ, त चोर हो भने के प्रमाण छ?
ल भो त, हिजो मैले म चोर होइन हजुर, मलाई मेरो म निर्दोष छु हजुर भनेर खुट्टा समाएँ, झ्यापझुप समातेर बुटले कुट्दै यसरी पाता फर्काएर जेलमा कोचिदिनु भयो। राति लामखुट्टेले नाकको टुप्पोमा टोक्दाखेरि न लामखुट्टे धमाउनु पाएँ न कन्याउनु पाएँ। अहिले आएर म चोर हुँ भन्छु, प्रमाण के छ अरे?
त चोर होइन के?
म चोर हुँ।
ल त चोर हो कि म चाहिँ चेक गर्छु है, कहाँ खल्ती सल्तीमा के के छ खै,
ल ल
खै न चेक गरौँ,
ल ल ल
चेक गर्नु पर्यो, चेक गर्छु कि म?
नचल्नु नि टाउको लाग्छ भने बरु यहाँ चिल्लाइरहेको छ, एकचोटि कन्याइदिनु न।
चोर हो कि चेक गर्नु पर्दैन? ए त्यो धान कमाउने मान्छे भन्छ नि मलाई, सक्दिनँ म।
होइन कन्याइदिनुहोस् न हजुर, ए तेरिका कन्याइदिनुहोस् न प्लिज।
तेरो धान कमाउनु बस्या हो म।
हेर्नु न साहेबजी, मेरो त यो हात पनि चिलाउँछ
पक हात चिलाउँछ रे।
हजुर,
ए पैसा आउँछ,
खुट्टा पनि चिलाउँछ,
राम्रो ठाउँमा जाने सम्भव, मिष्टान्न भोजन खाने सम्भव, राम्रो राम्रो सुगन्ध सुन्ने सम्भव, राम्री राम्री तरङ्ग देख्ने सम्भव,
मुख पनि चिलाउँछ, नाक पनि चिलाउँछ, आँखा पनि चिलाउँछ, कान पनि चिलाउँछ, मेरो यो ढाड पनि चिलाउँछ।
राम्रो कुरा सुन्न पाउँछ। कुन चाहिँ साले लुतो आयो होला।
होइन क्या साहेब नि, एकचोटि कन्याइदिनुहोस् न भने,
ल म यहाँ तेरो झार गराउनु बसे जस्तो लाग्छ?
बिन्ती कन्याइदिनुहोस् न।
सक्दिनँ।
यो कन्याउनै नमिल्ने ठाउँमा किन चिलाउँछ होला?
अब मलाई के थाहा त त्यो कुरा त?
बिन्ती कन्याइदिनुहोस् न, कन्याइदिनुहोस् न भने, बिन्ती कन्याइदिनुहोस् न,
सक्दिनँ म, सक्दिनँ भने सक्दिनँ। त्यो यहाँ धान गराउनु बसे हो म, सक्दिनँ।
कन्याइदिनुहोस् न भने। ओहो, यति चिलाएको ठाउँमा नकन्याउने त पुलिस क्या पुलिस
ओहो, तँ चोरले मलाई पुलिस तँ भने,
हो? म चोरले त पुलिसलाई त भने, मैले तँलाई त भने, मैले तँलाई त भने, मैले तँलाई त भने।
तैँले मलाई तँ भने, तैँले मलाई तँ भने, तैँले मलाई तँ भने। ठिकै छ मलाई भने भए म त ऊ त्यहाँको पुलिसलाई भने हो कि भन्ठाने नि।
उहाँलाई किन भन्ने? उहाँ मेरो बाउपट्टिको काका न आमापट्टिको मामा।
ल ल ल भयो, म अब तँसँग पुलिस हो चोर हो कि भनेर सल्लाह गर्नु पर्यो। ल खै पहिला यो खोलिदेऊ खै।
हातै निदाइसक्यो।
ल ल ल भयो।
बाबा,
अब भन्, तेरो नाम के? यता आइज, यता आइज, यता आइज। अब भन्, तेरो नाम के?
मेरो नाम दारी दास, बाउको नाम जुङ्गा दास, तालु दास,
बाउको नाम, बाजेको नाम? तँ कुन कम्पनीमा काम गर्छस्?
एडिडास,
तेरो घर कहाँ?
बर्दिवास, दुम्कीबास,
मामा घर? ए ससुराली?
पाखरीबास,
तँलाई पाटा फर्काएर कुट्यो भने के गर्छस्?
रुवाबास।
अरे तँलाई फुलमाला लाएर इज्जत गरेर सम्मान गर्ने के गर्छौ?
स्याबास।
नगरे हुन्छ आस, यहाँ ठुलो छ खास कुरा। ल भन्, चोर कस्तो हुन्छ?
चोर कस्तो हुन्छ? चोर अब सानो मुख ठुलो कुरा गरे जस्तो होला है, सबै त होइन है।
हजुर हजुर,
कोही कोही नेता चाहिँ चोर चोर जस्ता हुन्छन्।
कसरी कसरी?
कसरी कसरी भने नि, अब हेर्नुहोस् है, अब हजुर पुलिसले चाहिँ हामी जस्तो जनतालाई चलाउनुहुन्छ, हामी जस्तो हजुर पुलिसले चाहिँ हामी जस्तो जनतालाई चलाउनुहुन्छ, हजुर जस्तो पुलिसलाई डोनले चलाउनुहुन्छ, डोनलाई चाहिँ नेताले चलाउनुहुन्छ। कुरो बुझ्नुहोस्, घरतिर कुदे कुद्नुहोस्, नकुदे यहीँ भन्नुहोस्।
अनि तैँले के के चोरिस्?
मैले बाउको खल्तीको पैसा, कुखुराको फुल, वाइफाईको पासवर्ड र एउटा केटीको मन चोरी हजुर।
किन चोर्या?
अब गरिबी छ, बेरोजगारी छ, महँगी छ, अभाव छ, तैपनि यो जिन्दगीलाई जिउनै पर्ने अभाव छ। एक्लो ज्यान हजुर, जसरी भए पनि काल त पर्खिनै पर्यो।
एक्लो ज्यान, अहिलेसम्म बिहे भएको छैन?
बिहे हुनलाई राम्रो केटी पनि त भेट्नु पर्यो नि हजुर।
कस्तो कस्तो खालको केटी चाहियो तँलाई ल भन त?
अब सुशील, सुन्दरी, पढे लेखेकी च्वाक।
हेर्नुहोस् त, एकैचोटि चार चारवटा केटी खोज्दो रहेछ, कहाँबाट बिहे हुन्छ यसको? हेर्दै यहाँ ऊ भीमसेनमा छोडेर बोको जस्तो डुङ डुङ बनाइसक्यो।
ओहो, यसरी बेइज्जत नगर्नुहोस् न। भीमसिंहलाई छोडेको चाहिँ बोको जस्तो डुङ डुङ बनाए पनि बोको जस्तो उग्र पारामा कराएको त छैन नि म। त्यत्तिकै त्यसो नभन्नु न।
ल ल, के गयो?
हेलो, के छ? ल, के छ साथी?
होइन, के गर्छ, के गरे?
साथीलाई अँगालो मारेको।
त कसरी मेरो साथी भयो?
ल होइन, के भन्नुहुन्छ तपाईँ? तपाईँहरूले नै यो पुलिस तपाईँहरूको साथी भनेर नारा अभियान बनाउनु भएको होइन? अब साथीलाई अँगालो मार्नु हुँदैन, साथीलाई पप्पी त गर्छन् मान्छेहरूले।
नकरा त जा। यो पुलिस मेरो साथी भन्ने अभियान त तँ जस्तो चोरहरूको लागि बनाएको हो त।
ल मार्यो, कसको लागि बनाएको त?
ठुल्ठुला व्यापारी, ठुल्ठुला डन, नेताहरूको लागि बनाएको नि हो।
कसरी कसरी
अब साथी भएपछि समात्नु पनि परेन, छोड्नु पनि परेन।
आफ्नो पोल आफै उदाङ्गो हुने गरी खोल्नुहुन्छ। ए साहेब नि, एउटा कुरो सोधौँ,
हजुर, के कुरा सोध न।
हजुरको बिहा भयो?
मेरो
हजुर। ल ल न बुवा, होइन, हजुरको बिहा भयो भने लौ न, बिहा भयो भनेर सोध्छु, बाउको रास्ताले कुवाकार हुनुहुन्छ। हजुरको बिहा भयो
भयो, तर
तर के तर?
बिहे भएको सुहागरातको दिनै मलाई श्रीमानले छोडेर गयो।
कसरी कसरी के भएर छोडेर जानुभयो?
कसरी छोडेर गयो भनेको
हजुर, विद्या हो के भएको त?
होइन,
कसरी छोडेर गयो?
त्यो मलाई बिहा गर्ने बेला म छ नि, म ट्राफिकमा थिएँ कि, ट्राफिकमा थिएँ।
छ ट्राफिकमा हुनुहुन्थ्यो।
अनि बिहे भयो सुहागरातको दिन म पर्खेर बसेँ, राति श्रीमान आउनुभयो।
हजुर हजुर।
श्रीमान आउँदा त हेलमेटै नलाइकन आउनुभयो। मैले 500 रुपियाँ जरिवाना लिइदिएँ।
ल मार्यो,
त्यसपछि एकछिनपछि त रङ साइडमा पो रहेछ, फेरि 500 रुपियाँ जरिवाना लिइदिएँ।
ल
मध्यरातमा त एकदमै स्पिडमा रहेछ, फेरि 500 रुपियाँ जरिवाना लिँदै 1500 रुपियाँ जरिवाना लिँदा बिहान उठ्दा त सँगै बसेर लोग्ने नै छैन भने।
जो तपाईँको घटनाबाट एउटा पाठ चाहिँ सिकिने रहेछ है त। ल है अविवाहित आदरणीय दाजुभाइहरू, तपाईँहरूले पनि भोलि कथम कदाचित ट्राफिक प्रहरी बिहे गर्नुभयो भने अब ड्राइभिङ गर्दाखेरि हेलमेट नलाइकन अनि स्पिड होइन, ओभर स्पिड, रङ साइडमा ड्राइभ गर्नुभयो भने जरिवाना नलाउनु होला। संयमित भएर हजुरको र चाहिँ जो दाम्पत्य जीवन सुखमय र मजबुत बनाउनु होला है।
कति ह्यान्डसम चोरै भए पनि है, यो मान्छे चोरै भए पनि ह्यान्डसम छ है, छ कि छैन भन्नुहोस् त?
धन्यवाद धन्यवाद।
यति राम्रो आँखा, यति राम्रो नाक, यति सेक्सी सेक्सी जुङ्गा, यस्तो सेक्सी बडी। तर भगवान्ले एउटा चिज चाहिँ हाल्नै बिर्सिनु भएको छ कि
के हो र त्यो एउटा चिज चाहिँ के होला साहेब नि?
पुच्छर।
पुच्छर
हजुर,
कस्तो अप्ठ्यारो बनाउनु भयो। साहेबनीले कति पढ्नु भएको होला?
म त धेरै पढेको छु, एकदम धेरै पढेको छु।
ए धेरै पढ्नु भएको छ? कति कति पढ्नु भएको छ?
ए कति हो कति, पढेको पढे, पढेको पढे, पढेको पढे,
ए कति आइकम?
त्यति जाब पढ्ने मान्छे देखिन्छ?
ए कति त कति? त्योभन्दा पनि बढी?
त्योभन्दा नि बढी, त्योभन्दा नि बढी।
कति बिकम? त्योभन्दा पनि बढी?
हजुर हजुर हजुर, 12मा 3 कम।
कति कति? मारियो। अब साहेबनीले यति धेरै पढ्नु भएर छ होइन हजुर?
हजुर
अब यस्तो कलकलाउँदो जवानी छ होइन हजुर?
हजुर, हो,
अब फेरि बिहा गरेर बच्चा जन्माउने घरजम गर्ने बारेमा केही सोच्नु भएको छैन?
बच्चा त घरमा छँदैछ नि। ला फुत्किहालेछ।
होइन, अहिले भर्खर कि सुहागरातमा श्रीमान दम्पत हुनुभयो भने होइन?
हुन त हो होइन, त्यो मोरोले छोडेर गए पनि छ नि, त्यसलाई एकदम पछुतो भएछ क्या पछि, अनि मेरो एकदमै माया लाग्यो भनेर बेला बेला माफ माग्न हुन्छ, म माफ दिइरहन्छु।
हजुर। छ। ए। एसियामै साह्रै कमलो मन गरेको ठुलो दिल भएको मान्छे भनेको उहाँ नै हो। ल हेर्नुहोस् त, बत्तीसै लक्षणले युक्त कति राम्री सुकुमारी हुनुहुन्छ। म पनि हजुरलाई एउटा कुरो सोधौँ?
हजुर सोध्नुहोस्।
म पनि बेला बेलामा हजुरको घरमा माफी माग्न आइरहन्छु, हजुर दिइरहनुहोस् है।
नचाहिने कुरा गर्छ। ल हेर यो मान्छे अल्मलाएर, ओइ समात, समात, त्यो चोर भाग्यो जस्तो। ल न समात न, समात, समात त्यहाँ। ल न, मलाई होइन। यो त, गइहाल, त गइहाल, गेट आउट, यहाँबाट गइहाल, त चोरै होइन, त गइहाल।
होइन, म चोर हो भने, म चोर हो भने बिन्ती हजुर, म चोर हुँ क्या?
त चोर हुँदैन, गइहाल। त चोर होइन भने। मैले खोजेको छु चोर त होइन, गइहाल त।
हो त अब होइन, तपाईँले खोजिया चाहिँ चोर कस्तो हो त? कस्तो?
मैले खोजेको त गरिबी बेरोजगार, के गरिबी बेरोजगार चोर्ने, गरिबी बेरोजगारलाई पनि चोर्ने चोरलाई खोजेको। यसले अहिले मलाई भन्नै सकेन नि। गरिबी बेरोजगार भ्रष्टाचार त्यस्तो पनि चोर्ने चोरलाई खोजे।
ल ल, तपाईँले खोजेको चोर त्यस्तो हो भने त्यस्तो चोर खोज्न टाढा जानु पर्दैन। हेर्नुहोस् त, यहाँ अगाडि बस्नुभएका, यहाँ मञ्चमा बस्नुभएका सबै चोरहरू महँगी, बेरोजगारी, अन्याय, अत्याचार, भ्रष्टाचार यी सबैलाई चोर्न सक्ने चोर भनेकै उहाँहरू हुन्। नेत्रपाणी बास्तोला कहाँ हुनुहुन्छ? उहाँ पनि अन्याय, अत्याचार, भ्रष्टाचारलाई चोर्न सक्ने चोर हो।
हाम्रो प्रजापति दाइ पनि त्यस्तै होला।
सबै प्रजापति प्रजापति, ओहो सम्मान छ है हजुरलाई। ल, उहाँ पनि त्यस्तै खालको चोर हो। धुर्मु सुन्तली, रवि लामिछाने, गोविन्द केसी, कुलमान घिसिङ सबैजना अन्याय, अत्याचार, भ्रष्टाचारलाई चोर्न सक्ने चोर हुन्। त आदरणीय सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, मेचीदेखि महाकालीसम्म रहनुभएका, हिमालदेखि तराईसम्म रहनुभएका, विभिन्न जात जातिमा रहनुभएका, विभिन्न धर्म मान्नुभएका सबै दाजुभाइ दिदीबहिनीहरूले गरिबी, बेरोजगारी, अन्याय, अत्याचार, भ्रष्टाचारलाई चोर्न सक्ने चोर बनाऊ, नेपाल आमाको मुहार रचौँ, देशलाई समृद्धशाली बनाऊ। त शिरोमणि लेखनाथ पौड्यालज्यू, हामी सबैलाई आशीर्वाद दिनुहोला। धन्यवाद।
आजैदेखि सबैजना यस्तो चोर बनिदिनु होला भन्दै आज लेखनाथ महोत्सवमा यहाँ आउन हाम्रो नेत्र दाई, नेत्रबान दाई, उहाँको कारणले यो यहाँ आइरहेको छु। उहाँ तपाईँलाई पनि, तपाईँ पनि त्यस्तै चोर बनिदिनुहोस् भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ। मेरी बासैको दारी बा टक्क दारी पाल्नु भएको छ, आजले फेरि चम्सुरी चाहिँ जुवारी खेल्न थाल्नु भएको छ। चम्सुरी पुलिस बनेर आइछन्। एकचोटि सुन्न चाहन्छु, दारीबा अनि चम्सुरीले लेखनाथमा कतिको इज्जतिलो ताली पाइछन्। हार्दिक हार्दिक धन्यवाद छ। तपाईँहरूको आशीर्वाद दारीबा अनि चम्सुरीलाई लागोस्, अझै जोस आओस्। यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद छ।
धन्यवाद।
हस्, धन्यवाद।
यति बेला भने आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूका लागि विभिन्न टेलिभिजनहरूले पनि तपाईँहरू हाँसेको, नाचेको, गाएको, कलाकारले गाएको, दर्शकहरू भिड लाएर आएको हरेक गतिविधिहरू क्यामेरामा कैद भइरहेका छन्। सबै सबै टेलिभिजनलाई हामी धन्यवाद दिन चाहन्छौँ। सगरमाथा टेलिभिजन।